मान्छे चाहिँ
म मेन मोडल नि भयो यता।
गोरो बनाउँदा बनाउँदै उहाँको दारी गोरो भइसक्यो।
यो अन्तिम हो।
भनेपछि यही 7 जुनी रहेछ होइन?
यो 7 जुनी।
Hello everyone, welcome back to my channel, me Paru. आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ छुट्टै छ भिडियो, किनभने चाहिँ आज चाहिँ हाम्रो यता तामाङ गीत मेन्दोमाया गीत सुटिङ हुन लागेको अवस्था छ। त्यही भएर चाहिँ म चाहिँ रेडी भएर बसिसकेको छ भने यता चाहिँ हाम्रो टिमहरू सबैजना रेडी हुँदै हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो उमेशजी। हेलो उमेशजी, हेलो हेलो। हाम्रो टिम चाहिँ सबैजना यता प्राय चाहिँ अब रेडी भएर पनि बसिसकेको छु। मेरो मामा फुपू यता हुनुहुन्छ। म चाहिँ मामा फुपूको प्यारी भदैनी, प्यारी भान्जी पारु भाइ भाइ साथीहरू।
कस्तो सार्मेन्दोको हिरोनी जस्तो देखेछ।
आज त यति राम्री बनाइदिनु भएकोमा उहाँको हात छ भने म चाहिँ राम्री भएरै बसेको छु। हाम्रो चाहिँ अब एकछिनपछि चाहिँ अब स्टार्ट भिडियोहरू स्टार्ट हुन्छ अनि हेर्नु होला के कस्तो हुन्छ आजको भिडियो, हेरेर माया गरिदिनु होला। म चाहिँ अब यतातिर बिजी हुन्छु।
ड्रोन पनि छ है सर, ड्रोन पनि छ, ड्रोन।
ए ड्रोन पनि,
ड्रोन पनि रहेछ है।
पैसा पो कति हान्ने सबले म हेरेर छ।
अब यहाँ हेर्नु अब।
एकदम राम्रो।
हजार।
दुईटामा अलग अलग हो।
रोल छ।
मेरो खुजुरा छ।
मेन हुने तपाईँ।
पर्दैन पर्दैन। ल सर, पूजा गर्नुहुन्छ। ल बेस्ट अफ लक।
ल बेस्ट अफ लक।
तपाईँलाई पनि, सबैलाई, हामी सम्पूर्णलाई। ल
आउनु आउनु।
यो गोप्रो चाहिँ
नगराउनु ल, बिगाऱ्यो भने।
म राम्रो ड्रोनमा।
हुन्छ तँलाई।
जसो गरे नि तपाईँकै होला क्यारे। मेरो कहाँ हुन्छ थेट।
ल
यहाँ कहाँ राख्ने? नगराउनु है मलाई, बिगाऱ्यो भने नै।
ओहो, म त हजार हजार भने त 500 आयो।
आमा हाँस्यो त।
मायाले यो गर्नु त्यो गर्नु भन्नु होइन,
राम्रो गर्नु।
अनि नगराउनु है, करायो भने साँच्ची बिग्रिन्छ कि।
भाइ ढोक गर्नु आउन, पूजा गर्नु।
अनि क्यामराम्यानले चाहिँ पूजा गर्नु पर्दैन?
मेरो जुठो लागेको छ हो। मेकअप हुँदैछ। त्यसपछि क्यामेरा पूजा सम्पन्न भइसकेको छ।
ल धन्यवाद। अब केही दिनमा नै हाम्रो यो सुटिङ सकिएपछि हामी अब लगभग 4-5 गते भिडियो यसको सार्वजनिक गरेछ आरसी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट। आशा गरौँ तपाईँहरूले यो भिडियो हेर्न पाउनुहुनेछ चाँडै नै है। धन्यवाद। सुटिङ गर्दैछौँ। यो चङछाप्पापङ भन्ने चाहिँ किमदाङमा रहेछ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त्यहाँ। यो कुन चाहिँ हिमाल हो थाहा भएन, गणेश हिमाल भने जस्तो लाग्छ मलाई। यो चाहिँ खै मनान्सु हो कि के भन्ने हिमाल भन्दो रहेछ। हाम्रो कोरस बहिनीहरू अहिले पुरा रेडी भएर आउँदैछन्। सुटिङ टिम चाहिँ हामी अहिले यहीँ छौँ। अब केटा र केटी मोडेलहरूको भइरहेको छ। हाम्रो आजको सार्मेन्दो टूको चाहिँ मोडल हुनुहुन्छ पारु वाइबा तामाङ। उहाँले चाहिँ सार्मेन्दो वानमा चाहिँ सार्मेन्दोमा अलरेडी खेलिसक्नु भएको छ। यस्तै गरी हाम्रो मोडलमा हुनुहुन्छ उमेश ब्लेन्देन तामाङ, ह्यान्डसम सजेर पुरा मेन्दोमाया तामाङ ड्रेसमा चाहिँ बसिसकेको छ। उहाँहरू चाहिँ अलरेडी अब सुरु, अब बल्ल क्यामेरा ओपन भयो, अब सुरु हुँदैछ हामी है। तपाईँहरूलाई यस्तै क्लिपहरू हामी थोरै थोरै हालेर देखाउनेछौँ। हाम्रो कोरस बहिनीहरूलाई पनि म देखाउँछु तपाईँहरूलाई। कोरस बहिनीहरू कोही डाँडातिर तयार हुँदैछ, कोही यता तयार भएर आइसक्यो। कोरियोग्राफरले चाहिँ कोरस भाइ बहिनीहरूलाई चाहिँ पुरै सिकाउँदै हुनुहुन्छ। कोरसहरूको ड्रेसहरू सबैलाई एउटै किसिमको ड्रेसहरू हामीले उपलब्ध गराएको छौँ। आशा छ यो भिडियोमा चाहिँ तपाईँहरूले टिपिकल तामाङ ड्रेस भएको भिडियो चाहिँ हामीले देखाउनेछौँ, कोसिस गर्दैछौँ। अझै कोरस बहिनीहरू यता आउँदै हुनुहुन्छ रेडी भएर। अब यतातिर छायाङ्कनको सुरुवात हुँदैछ।
यो भिडियो नै बनाइरहेछ। सबैले आफ्नो आफ्नो नाम भनौँ है त, जम्मा चाहिँ रङलङले मिन्सेतो है। ल अलि जोरले है।
प्रतिमा तामाङ। लस्सो बिना तामाङ। लस्सो म सञ्चिता तामाङ।
लस्सो फ्याब्लो म छाया तामाङ।
लस्सो आस्था तामाङ।
जोरले।
लस्सो वर्षा तामाङ।
लस्सो ङा पेमा डोल्मो तामाङ।
लस्सो पुष्मा तामाङ।
लस्सो छेमेन तामाङ।
लस्सो युनिसा तामाङ।
लस्सो मनिषा तामाङ।
लस्सो रेणुका तामाङ।
जोरले।
लस्सो स्नेहा तामाङ।
लस्सो बिन्ता घले। लस्सो मेरो नाम सरस्वती तामाङ। लस्सो मेरो नाम स्मृति लामा।
लस्सो प्रमिला तामाङ।
लस्सो एन्जिला तामाङ।
ल ल छुट्टी चाहिँ।
लस्सो मेरो नाम चाहिँ सदीक्षा।
ल अहिले चाहिँ हाम्रो पुरा के अरे कम्प्लिट कोरस टिमहरू यहाँ आइसक्नु भएको छ। अब हाम्रो यो अनिल राई भाइ चाहिँ आजको चाहिँ यो गानाको चाहिँ कोरियोग्राफर हुनुहुन्छ। उहाँले चाहिँ बहिनीहरूलाई चाहिँ पुरै डान्स स्टेपहरू चाहिँ सिकाउन थाल्नु भएको छ। तपाईँहरूले यो दृश्य देख्नुभयो, एकदम रमाइलो छ। ड्रेस हेरे अनिल भाइ, ड्रेसमा कुनै कमी कमजोरी भएन। त्यो उता आँखाको चाहिँ देखेन है, यो के भन्छ पटुकी, पटुकी चाहिँ धिरङसी र म्रङथोजी है। अलिकति तल के कोहीको धेरै देख्ने कोहीको थोरै देख्दा राम्रो भएन के। चेक चेक म्रङथोजी कि हुन्छ जम्मालाई कलर म्रङथोजी है। ल बेस्ट अफ लक हामी सबैलाई है। Thank you भन्नुभयो सबैलाई, धन्यवाद।
1 2 3 4 5 6 7 again. 1 2 3 4 5 6 7 8. 1 2 3 4 5 6 7 8. 1 2 3 4 5 6 7 8.
अब आउँछ है सार्मेन्दो, भर्खर ल सुरु आयो। योङो योङो योङो।
ओ चिसोले हालत खराब, हालत खराब भइराखेको छ। ज्याकेट लगाएर यत्तिकै बसिरहेको छ। अब मेरो चाहिँ एकछिन ब्रेक टाइम भनौँ, त्यही भएर चाहिँ म बसिराखेको छु। यता हाम्रो दिदीहरूको भइराखेको छ। हेर्नुहोला हाम्रो स्क्रिप्ट।
आमा अरे, अनि आमाले भन्छ के भयो, छोरीले भन्छ हजुरलाई एउटा कुरा भनौँ,
ए नाम त एडै भयो त साँच्चै।
के कुरा भन, यताउता हेर्दै आमा बाबा र हजुरको
त्यो ड्रोनको ब्याट्रीको चार्जर पनि लिएर आऊ।
माघी विवाह भयो कि भागी विवाह भएको अरे क्या?
होइन, आज यसलाई के भएको छ, के के नसोधिराख है, छिटो आफ्नो काममा जा।
काममा जा।
त्यो तामाङ भाषा बोल्नु पर्यो।
ए तामाङ भाषा ए बुझिहाल्छ नि त, नि बोलिहाल्छ नि त।
हाम्रो डाइरेक्टर साहब यता होइसिन्छ, तपाईँलाई पनि मि पारुको च्यानलमा स्वागत छ।
नेपालीमै गरिदिएँ है बरु। यस यस प्लिज। अनि आमा बिस्तारै उठेर मुसुक्क हाँस्दै अनि यो गीत प्ले हुन्छ कि।
खै स्वागत छ भनेको, स्वागत छ भन्दा नि thank you नि भन्नु न।
ए thank you so much. उहाँको भ्लगलाई चाहिँ एकदमै माया गरिदिनु होला। हाम्रो एकदम ट्यालेन्टेड डान्सर मोडल उहाँ हुनुहुन्छ। आज दुईवटा गीत, पहिलाको गीत चाहिँ एकदम सफल भएको कारणले दोस्रोमा उहाँलाई हाल्ने सफल भयो। तेस्रोमा हेर्न चाहनुहुन्छ भने सबैले सब्सक्राइब गरिदिनु होला। र यो भिडियोको लिङ्क चाहिँ उहाँको कमेन्टमा के अरे डिस्क्रिप्सनमा चाहिँ लिङ्क हुन्छ, त्यहाँ गएर क्लिक गरिदिनु होला है।
धन्यवाद। सुन्नुभयो हाम्रो डाइरेक्टर साहबको कुरा चाहिँ मान्नु है सबैजनाले।
भान्जी नानी के हो, खाना खाँदै हो? सुटिङमा आज सार्मेन्दो त्यो सुटिङको हाम्रो
मान्छे चाहिँ हिरोनी बन्यो अरे।
मेन मोडल नि भयो, यता प्रोड्युसर भयो। अब म तपाईँहरूलाई अर्को देखाउँछु। यहाँ हाम्रो यस गीतको कोरस भाइ बहिनीहरू यसरी पुरै खाना खाँदैछ। अहिले लन्च ब्रेक हो। यता पनि तपाईँ हेर्न सक्नुहुन्छ है, अनि त्यहाँबाट यता पनि तपाईँले हेर्न सक्नुहुन्छ। बहिनीहरू पुरा हाम्रो गीतको कोरसको बहिनीहरू मजाले खाना खाँदै हुनुहुन्छ खुसी भएर। धन्यवाद धन्यवाद। अहिले हाम्रो कुक सरलाई धन्यवाद दिनुपर्छ है, खानाको लागि यति मिठो खाना बनाइदिनु भएको छ। भोक लागेको बेलामा खाना पाउनु भनेको नै आमा सबभन्दा ठुलो कुरा भइसक्यो है। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यति मिठो खाना बनाएर खुवाइदिनु भयो।
यो सार्मेन्दो सुटिङ टिमको युनिट हुनुहुन्छ यहाँहरू, उहाँहरू अहिले खाना खाँदै हुनुहुन्छ। सम्पूर्ण बडा भोकले टाँट परिरहेको बेलामा खाना पाइयो, यसको लागि धेरै धेरै खुसी धन्यवाद छ। तपाईँले यो रमणीय दृश्य हेर्न सक्नुहुन्छ। पङछाप्पा भन्ने ठाउँ रहेछ यो ठाउँको नाम। यहाँ चाहिँ सुटिङको लागि चाहिँ एकदम राम्रो पिकनिक स्थल रहेछ। यताबाट चाहिँ बिहान चाहिँ एकदम गणेश हिमाल खोल्थ्यो, यताबाट चाहिँ मनासलु हो कि के भन्ने हिमाल चाहिँ खोल्दो रहेछ। अहिले चाहिँ कुहिरोले ढाकिसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले एकदम मौसम खुल्ला छ।
हाम्रो चाहिँ लन्च ब्रेक पनि फिनिस भइसकेको अवस्था। अब फेरि आफ्नै रिल रोल के हो भन्नेतिर लाग्नेछु। यहाँ चाहिँ फेरि यस्तो राम्रो छ कि आमा, मलाई यो ठाउँ चाहिँ होइन हेर्दाखेरि कस्तो सैलुङतिर अब नपुगे पनि होइन त्यतैतिरको झल्को आयो कि कस्तो राम्रो लाग्यो कि मलाई। अनि को को चिज कोलमा खाने लाग्ने अनि च्याउ जमुना रुलिङ रुलिङ लाग्ने भयो है, रुलिङ रुलिङ लाग्ने के कोलमा आउँछ त्यो जोजे। यता फुपू र म खानासाना खाएर अब फेरि
अब फेरि
आफ्नै ड्युटीतिर लागे। अनि आजको जस आज चाहिँ मौसमले एकदम साथ दिएको छ अनि यस राम्रै भइराखेको छ। भिडियो चाहिँ चाँडै आउँछ, हेरेर माया गर्नु होला भन्दै होइन। अनि आज के के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई मैले चाहिँ जस आजको क्लिपहरू चाहिँ सबै मामालाई दिएको थिएँ कि अब सबै क्लिपहरू सानो सानो क्लिपहरू लिनु भनेर। अनि मामाले नि सक्दो क्लिपहरू चाहिँ लिइदिनु भएको रहेछ, लिइदिनु भयो होला भन्दै होइन। यो यताको चाहिँ यस्तो राम्रो मौसम, मलाई चाहिँ क्या राम्रो लाग्यो यो ठाउँ चाहिँ, कस्तो राम्रो। हाम्रो ठाउँमा नि जोस रहेछ हौ, नघुमेको मात्रै रहेछ। हुन त हामी अब यसरी पहिला पहिला यसरी घुमेर अब घुम्न पनि आएन नि त। अनि अहिले चाहिँ जोस केही प्रोग्रामहरू भयो भने चाहिँ पिकनिकहरू आउँछ है। अनि त्यही भएर चाहिँ ठाउँहरू चाहिँ पत्ता लगाउँछु कि कहाँ के कस्तो भनेर भन्दै। Welcome छ हजुरलाई मेरो च्यानलमा।
नमस्कार नमस्कार, धन्यवाद।
तपाईँ पनि लोप्चन है?
लोप्चन।
अब मैले त मामा भन्ने कि सोल्टा भन्ने कि के भन्ने, मेरो मामाले पनि मामा हो कि ए के भन्छ लोप्चन हो।
मामा। मामा।
यसलाई धेरै पर्दैन, आमामी चाहिँ लोप्चन हो, मामै भन्छु है।
आमा लोप्चन। ए मामा।
आजको यति राम्रो देखाउनको मुख्य हातहरू चाहिँ उहाँहरूको लाइटम्यानहरू चाहिँ उहाँहरूले मिलाउनुहुन्छ नि त।
लाइटम्यान। हामी अर्काको मान्छे राम्रो बनाउने, हामी नराम्रो भए पनि।
अरूलाई गोरो बनाउँदा बनाउँदै उहाँको दारी गोरो भइसक्यो नि।
दाढी गोरो भइसक्यो मेरो भइसक्यो।
यतिको चाहिँ हुनुपर्छ। ठिकै छ, अब हामी उतैतिर लाग्नेछु। हजुरहरूले हेरेर माया गरिदिनु होला भिडियोहरू सानोतिनो क्लिपहरू लिँदै। यता बहिनीहरू छिन्, यता सबैजना। आजको दिन यतैतिर बिताउँदैछु, भोलि पनि लाग्नेछ। यता हाम्रो सानी नानी प्यारी बहिनी यहाँ हाम्रो आउँछ।
लगाउँछ हो, लगाउँछ हो। यो नाम के छ?
मिपारुलाई मिपारु सर्च गर अनि सब्सक्राइब मी पारु। बिर्सिन हौ, बिर्सिन। जस टिकटकमा नि वाइबा पारु छ, एउटा चाहिँ पारु वाइबा छ।
पारु।
अनि म वाइबा हो नि त, त्यही भएर चाहिँ
सबैमा वाइबा। वाइबा हामी पाखेन हो।
ठिक छ ठिक छ, बहिनीहरू पर्छ मेरो, केही छैन।
सब्सक्राइब गरिदिनु होला उहाँको युट्युब च्यानलमा।
हाम्रो बहिनीहरू चाहिँ यतै यही गाउँको कि, अनि जस नयाँ नयाँ काम सुरु सुरु गर्दैछ हाम्रो बहिनीहरूले पनि। सँगसँगै म पनि यता रमाउँदैछु, हाँसिराखेको छु। जस लोकेसन चाहिँ एकदम राम्रो लाग्यो कि।
पारुको हिरो त काठमा बोकेर हिँड्दैछ त,
त्यही भएर मेरो हिरोलाई कसले पकाइदियो अहिले मार्ला मामा। यता हाम्रो मामा
कसले मार्छ? वा कपाल हेर्नु, कपाल मेरो हावा हावा चलिरहेछ।
मान्छे राम्रो नभए पनि क्यामेराले एकदम राम्रो देखाइदिँदो रहेछ।
वा वा वा
खै हाम्रो अनि
प्रड्युसर ए पाउँदैन पाउँदैन रे।
फुल के फुल स्योस्योमेन्दोको फुल आज भोलि फुल्छ अरे के,
ला सोसिमेन के हो सोसिमेन भन्ने चाहिँ?
लोक्ताको के लोक्ता, त्यो नेपाली कागज बनाउँछ नि त्यस्तोको के।
ए यसरी यसरी यता हाम्रो के भन्नु भन्ने क्यामेराम्यान यता हुनुहुन्छ, हेलो गरिदिनु न।
क्यामराम्यान।
अनि यत्रो यत्रो आउँदो रहेछ।
यस्तो देख्दो रहेछ नाकमै
ल ठुलो देख्यो।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
अनिहरू पारु
के हो च्यानल? ए पारु, पारु च्यानलमा आउँछ।
पारु।
आमा
लाइक कमेन्ट, सब्सक्राइब
सबै गरिदिनु है हेरेर।
उहाँलाई धेरै माया गरेर पपुलर बनाइदिनु होला।
यतिको भन्ने मान्छे नि चाहिन्छ कि एकबारको जिन्दगानीमा।
अनि यसो मनपर्छ भने नि कन्ट्याक्ट गर्नु होला देव दोर्जे लामालाई।
देव दोर्जे राम। ए दोर्जे हो तपाईँ?
नम्बर पनि छोडिदिन्छु, 98। ऊ उहाँ हाम्रो देव,
ए तपाईँ हे को दोर्जे हो?
ऊ उहाँ दोर्जे, म देव, देव दोर्जे।
ए कस्तो ट्याक्कै मिलेको हेर्नु त गाइजहरू। यो नम्बर
मेरो नम्बर पनि छोडिदिन्छु,
ल हिरोले त त्यहाँ हेर्नु त, हिरोले त
छोडिदिनु त।
98।
कत्रो बोक्दो रहेछ त्यहाँ।
कसले? तपाईँको नम्बर भनिदिनु नि, त्यहाँनिर छोडिदिन्छ अरे।
ए त्यो त म पनि बोकिदिन्छु, म नि बोकिदिन्छु। माया होस् त हाम्रो यस्तो हात जोडिरहेको मान्छेलाई चाहिँ देखाउँ भनेको त हेर्नु। माया होस् त हाम्रो मामा र फुपूको जस्तै साथीहरू, जताततै पनि हात जोडेर टक्क लाएर यसो हिँड्न पाउँदाखेरि छुट्टै आनन्द।
वा 7 जुनीको लागि भनेर ल्याएको हो नि त मैले।
कति जुनी काट्नु पऱ्यो
14 जुनीसम्म हिँड्न मन लाग्छ के।
यो अन्तिम हो,
भनेपछि यही 7 जुनी रहेछ होइन?
यो 7 जुनी। धेरै कचकच कचकच गऱ्यो भने त्यो लास्ट जुनी हुन्छ अरे। अब यो अन्तिम जुनी रहेछ। अब अर्को जुनीबाट चाहिँ नयाँ पाउँछ उसले पनि मैले पनि। ल हाम्रो 6 जुनी चाहिँ पहिला राम्रैसँग बित्या रहेछ।
ल ठिक छ।
अब यो 7 जुनी चाहिँ
यो जे 7 जुनी पनि यसरी सँगसँगै हिँड्न पाइराख्नु भएको छ नि त नि।
पाइन्छ। यो अन्तिम हो नि त, अन्तिम जुनी भन्दैछ। अर्को जुनीबाट त म अर्कै खोज्छु, उसले अर्कै पाउँछ। अनि हामी छुट्टिन्छ, चिन्दैन चिन्दैन त्यतिखेर।
यति भेटिहाल्यो भने नि मुख छोपेर हिँड्ने नि।
चिन्यो भने त फेरि के हो के हो है।
यस्तै छ, यस्तै आफ्नै छ पारा।
ल वा कहाँ म किमदाङ थिएन हेर्नु नि त, तर म किमदाङमा छु अहिले, तर म किमदाङ थिएन होइन, म डङा थिएन हो।
एकचोटि पारा गरिदिनु न। पारा पारा अहिले किमदाङमा आउनु भएर किमदाङ थेन भन्नै पर्छ।
किमदाङ थेनको पारा भन्ने चाहिँ हाम्रो एउटा मलेसियाको भाइ हुनुहुन्छ।
ए किमदाङ थेनको पारा त यता यो काठ बोक्दै हिँडिराख्नु भयो है हाम्रो हिरो।
नुवाकोटे पारा, किमदाङ थेनकी पारा भन्छ नि।
अब के गर्नु, कसले यसो काठ बोकाउन लाग्यो?
अब कथाले मागेपछि के गर्नु?
ए हो, ए ल सिङ्नाब गरेछ हौ, सिङ्नाब गरेछ यता।
जाउँ यता हिँड्नु।
छोरीको नाम के हो रे?
सनाया।
हेलो हाई गरिदिनुहोस् न त।
हेलो,
मेरो नाम यसो तिम्रो नाम नै भनिदिनुहोस् न।
आमालाई छोरीको नामै थाहा रहेछ,
मेरो नाम सनाया लामा।
सनाया लामा हो। ए ल ओके, यस्तै छ हाम्रो दिन आज, यस्तै चलिरहेछ। हौरी चौरी
रिलको आमालाई छोरीको नामै थाहा रहन्छ।
कस्तो राम्रो देखेको, ओ my God, देख्न सक्नुहुन्छ है। यहाँ अझैसम्म नि भइराखेको छ, भर्खर भर्खर हाफ हाफ सकेको अवस्था छ। अनि मैले चाहिँ यता ड्रेस चेन्ज गरिसकेँ। म बिस्तारै बोलिराखेको छु किनभने आज यो ठाउँ नौलो ठाउँ पनि हो, अनि नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ नि त, व्यक्तिहरू, त्यही भएर चाहिँ अनि म बिस्तारै बोलिराखेको छु। अनि म चाहिँ अहिले ड्रेस चेन्ज गरेर बसेको। अनि यता हाम्रो पार्टनरको सकेपछि चाहिँ मेरो पालो आउँछ, त्यही भएर चाहिँ कुरिराखेको। तपाईँहरूले देख्न सक्नुहुन्छ यता कति बज्यो हो, लगभग कति बज्यो थाहै भएन, घडी लागेको छैन। अनि यता चाहिँ नाइट सिन यस्तो राम्रो देखिँदो रहेछ कि होइन। अनि हाम्रो चाहिँ सुट पनि फिनिस भएर पनि फुपू चाहिँ यहाँ पछाडि लुकिराख्नु भएको छ। अनि हेर्नु सक्नुहुन्छ कस्तो राम्रो देखेको कि साथीहरू, यस्तो राम्रो देखेको, तर जाडो पनि त्यस्तै छ है फेरि। अनि हाम्रो चाहिँ आजको सुट चाहिँ यतै सकेको अवस्था छ। सकेको भन्नाले अब यहाँ चाहिँ अलिकति अहिले चाहिँ अब रात पऱ्यो नि त, त्यही भएर चाहिँ खासै राम्रो क्लिप लिन त लिएँ तर पनि सकेन भनौँ न। यहाँ बहिनीहरू पनि पुऱ्याउनु पर्ने अवस्था हुन्छ, त्यस कारणले चाहिँ हामी अब गाउँतिरै झर्न लागेको छु। अनि यो ठाउँ चाहिँ होइन यस्तो राम्रो लाग्यो कि, कस्तो राम्रो लाग्यो कि मलाई त। अनि जाडो पनि त्यस्तै छ, जाडो सँगसँगै रमाइलो पनि छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ यति नै हो, हेरेर माया गरिदिनु होला भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि मेरो भिडियोहरू चाँडै नै आउँछ युट्युबमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई सेयर गर्ने नै छु भिडियो आएपछि भन्दै आजको लागि चाहिँ भिडियो यति नै, बाई।